हामीले आलु रोप्नका लागि आलु रोपिसकेको ठाउँमा हेर्नु है, आलुहरू चाहिँ हामीले रोपिसकेको ठाउँ हो यो। आलु रोपिसकेको ठाउँमा पनि हामीले यति धेरै सेउलाहरू हेर्नुहोस् है, यति धेरै सेउलाका थुप्राहरू चाहिँ तयार पारिसकेका छौँ। यतापट्टि यस्तो धेरै, यति धेरै, यति धेरै सेउलाहरू हामीले थुप्रो बनाइसकेका छौँ। यो थुप्रो बनाउनुको उद्देश्य के हो त यो आलु रोपेका ठाउँमा भन्ने कुराहरू धेरै किसानहरूलाई थाहा नहुन सक्छ है। धेरै आलु फलाउनका लागि, सही तरिकाले फलाउनका लागि यो विधि अपनाउनु सबभन्दा बेस्ट हुनसक्छ। म चाहिँ यी सेउलाहरूलाई चाहिँ फिजाएर चाहिँ यिनीहरूलाई छोप्न चाहन्छु। यो छोपेपछि जब यी आलुहरूलाई चाहिँ विभिन्न झारहरू पलाउने सम्भावनाबाट पनि जोगाउन सकियो भने आलु बाहिर निस्केको अवस्था रहेछ यहाँ, यसलाई म गाडिदिन्छु ल। त्यसैले गर्दा बाहिर निस्केको कारणले गर्दा हामी यसलाई छोपिसक्यौँ र यसलाई छोपिसकेपछि झार पलाउँदैन र लामो समयसम्म यिनमा चाहिँ अलिकति ओसयुक्त कुराहरू हुनका लागि भुइँ सतह चाहिँ ओस रहिरह्यो भने त यिनीहरूलाई चिस्यान भयो भने चाहिँ फल्न पनि सक्छ र फल्न सँगसँगै यिनीहरूमा चाहिँ गेडा पनि छिप्पिने चाँडै र ठुला पनि लाग्ने र बढ्ने सम्भावना सबभन्दा बढी भएकाले गर्दा हामीले चाहिँ यिनलाई यसरी छोप्ने प्रयास गरिरहेको छौँ साथीहरू। देख्न सक्नुहुन्छ मैले चाहिँ यिनलाई चाहिँ यसरी मजाले छोपिदिरहेको छु। अझै पनि हामीसँग सेउला थुप्रै छन् सेउलाहरू, यी सेउलाहरूलाई चाहिँ मैले यसरी छोप्ने सतहतिर लगेर छोपिदिरहेको छु। देख्न सक्नुहुन्छ हामीले जब यिनलाई चाहिँ यसरी छोप्न सक्छौँ नि तब मात्र यिनीहरूको चिस्यानले गर्दा बिरुवाहरू चाँडै उम्रिने हुनसक्छ। आलु भने आलु मात्रै होइन, हरेक कुरालाई तपाईँले छोपेर गर्नुभएको छ भने चाहिँ यिनीहरूको चिस्यान सबै कुरो तापक्रम यिनीहरूको मिल्छ क्या। हरेक कुराको तापक्रम मिलाउनका लागि हामीले यसरी यिनीहरूलाई चाहिँ व्यवस्थित चाहिँ गर्नुपर्छ साथीहरू, नत्र भने चाहिँ यिनीहरू चाँडै बढ्ने सम्भावना पनि रहँदैन। सँगै यिनीहरू तपाईँको यदि पानी लाउने अनुकूल वातावरण भएको ठाउँ छैन भनेदेखि पनि यिनले चाहिँ ठुलो भूमिका खेल्न सक्छ साथीहरू, ठुलो भूमिका चाहिँ खेल्न सक्छ साथीहरू। त्यसैले गर्दा हामीले यिनीहरूलाई चाहिँ अवश्य पनि यसरी सेउलाले प्रशस्त मात्रामा छोपिदिने र यति छोपिसकेपछि यिनीहरू चाहिँ छिटोभन्दा छिटो उम्रिनका लागि ठुलो भूमिका खेल्छ है। तपाईँले यदि नछोपिकन राख्नु भएको छ भनेदेखि तिनीहरू उम्रिने सम्भावना रहँदैन, ढिलो उम्रिने, नउम्रिने, चिस्यान अभावको कारणले गर्दा विभिन्न कारणहरू हुनसक्छ नि त यसमा पनि। त्यसैले गर्दा हामीले यसरी छोपेर पनि यिनीहरूलाई चाहिँ चाँडो उम्रिनका लागि मद्दत पुग्छ साथीहरू। मैले यत्रो एरिया छोपिसकेको छु, देख्न सक्नुहुन्छ। यसरी छोप्न सकिन्छ साथीहरू। छोपेर यिनीहरूलाई चाहिँ छोपेर मजाले यिनीहरूलाई चाहिँ उम्रिनका लागि ठुलो भूमिका खेल्छ। तपाईँले छोपेर एकपल्ट मात्रै हेर्नुहोस्, छोपेको ठाउँमा हेर्नुहोस् र नछोपेको ठाउँमा हेर्नुहोस्। यदि नछोपेको ठाउँमा तपाईँका बिरुवाहरू उम्रिरहेका हुँदैनन्, यदि छोपेको ठाउँमा यति छिटो उम्रिन्छ, यति छिटो, यति छिटो उम्रिन्छ यिनीहरू। उम्रिनु पर्ने समयभन्दा पनि अत्यन्तै छिटो, जसले गर्दा छिटो फल लाग्ने, झारहरू नआउने लगायतका विभिन्न कार्यहरू हुनका लागि यसरी हामीले मजाले छोप्ने पनि प्रयास गरिरहेका छौँ। अब म यतापट्टिको साइडमा छोप्ने प्रयास गरिरहेको छु साथीहरू। यसरी म छोपिरहेको छु यो एरिया, सबै एरिया छोपेर म चाहिँ यिनीहरू चाहिँ चाँडो उम्रिने र झार नआउने र फल धेरै लाग्नका लागि र फल अलिकति लामो समयसम्म बढ्नका लागि पनि यसले ठुलो भूमिका चाहिँ खेल्छ साथीहरू। यदि छोपिदिनु मात्रै भएको छ भने पनि धेरै काम गर्नु पर्दैन, यति छोपिदिन मात्रै सकियो भने चाहिँ ठुलोभन्दा ठुलो भूमिका चाहिँ यसले निभाएको हुनसक्छ। जसले गर्दा हामी आज यसरी यो एरियामा मजाले छोपिदिइरहेको छु मैले। यत्रो एरिया छोप्न बाँकी छ। यत्रो एरिया छोप्नमा चाहिँ मैले सेउलाहरू चाहिँ यति थुप्रो थुप्रो टन्न टन्न थुप्रो चाहिँ मैले सेउलाको प्रशस्त मात्रामा ल्याएर राखिसकेको छु। अब यो भित्ता एरियामा चाहिँ अझ मजाले छोपिदिनु पर्यो, जसले गर्दा उम्रिनका लागि सजिलो हुनु पर्यो नि तिनीहरूलाई नि।
यसरी सबै एरिया मिलाएर छोपिरहेको साथीहरू देख्न सक्नुहुन्छ। यसरी छोप्न सकियो भने यिनलाई चाहिँ असाध्यै राम्रोसँग ओसिलो रहन्छ, लामो समयसम्म ओसिलो रहन। यदि पानी नलाउँदा पनि यिनीहरूलाई खासै फरक नहुनका लागि हामीले यसरी चाहिँ छोपेका हौँ, जसले गर्दा फलहरू चाहिँ यति छिटो बढ्छ नि, यति छिटो उम्रिन्छ नि, त्यो कारणले पनि छोप्नुपर्छ अवश्य पनि। तपाईँले छोपेर छोप्नुको फाइदा र बेफाइदामा यसमा तपाईँले छुट्याउनका लागि यिनीहरूलाई केही भाग छोप्नुहोस् र केही भाग चाहिँ खुला राखिदिनुहोस् त। त्यसपछि तपाईँले यसको रिजल्ट केही समयमा पाउन सक्नुहुन्छ। यसको रिजल्ट के हो त अवस्था भन्ने कुरा चाहिँ तपाईँले पाउनका लागि यो तरिका चाहिँ अवश्य पनि महत्त्वपूर्ण तरिका हुनसक्छ, जसले गर्दा हामीले आज यसरी छोपेर आलुहरू राखेका छौँ। जसको मतलब यो आलु फल्ने मात्रै होइन है साथीहरू, लामो समयसम्म बढ्नका लागि तपाईँका आलु बढेनन्, मसिना भए, फल लागेनन्, चिचिलो लागेन, हरेक कुरा तपाईँसँग गुनासो भइरहेको छ नि, जसको कारण हो यही कारण, ठ्याक्कै कारण चाहिँ यो साथीहरू, दोस्रो कारण चाहिँ हो जस्तो मलाई लाग्दैन साथीहरू। त्यही भएको कारण मैले आज यसरी छोपिरहेको छु। यति धेरै एरियामा मैले छोपिसकेँ, अब म अझै पनि निकै एरियामा छोप्न चाहन्छु साथीहरू, जसले गर्दा छिटोभन्दा छिटो चाहिँ हामीले उम्रिनका लागि सजिलो हुन्छ। चिस्यान पनि अब चिस्यान समय जुन यो चिस्यान समयमा चाहिँ छिटो चिस्यान लाग्ने भएकोले गर्दा हामीले चाहिँ यिनीहरूलाई चाहिँ चिस्यानबाट पनि जोगाउनका लागि पनि यसरी छोप्नुपर्छ। सधैँ छोप्न सकिन्छौँ, यसरी नियमित रूपमा हामीले छोप्न सक्यौँ भने चिस्यानबाट जोगाइयो एउटा उपाय। अर्को उपाय भनेको यिनीहरूलाई फल चाहिँ अलिकति राम्रो र उत्कृष्ट खालका फल लाग्नका लागि पनि यसले चाहिँ ठुलो भूमिका खेल्छ। साथसाथै झार, यदि झार प्रशस्त मात्रामा झार आउने एरिया छ नि तपाईँको जुन, त्यो एरियालाई सम्म यसले कन्ट्रोल गर्नका लागि ठुलो मद्दत पुग्ने भएको कारणले गर्दा हामी यसरी छोपिरहेका छौँ। यसरी छोपिरहेको साथी, यसरी म छोपिरहेको छु। स्याउलाले प्रशस्त मात्रामा यो एरियामा छोपेर चाहिँ मैले छेउ भित्तो चारैपट्टि तपाईँले यो छेउ एरिया छ भने त्यो एरियासम्म छेउसम्म चाहिँ छोप्नुपर्छ साथीहरू, नत्र भने चाहिँ यिनीहरू चाहिँ राम्रो फल नलाग्न पनि सक्छ, झार पलाउन सक्छ। झारको कारणले गर्दा माटो हलुका हुनलाई पनि ठुलो भूमिका खेल्छ साथीहरू। यदि तपाईँलाई छोपिएको एरियामा चाहिँ माटो हलुका हुन्छ भने ओसिलो रहनु, माटो हलुका हुनु लगायतका विभिन्न यसबाट चाहिँ संरक्षण हुनसक्छ भने यदि छोपिएन भने चाहिँ यसको चाहिँ माटो एरिया चाहिँ हलुका नहुन सक्छ, जसले गर्दा फलहरू बढ्न पाउँदैन। यदि माटो हलुका झार आएन भने त यिनीहरूले अलिकति छिप्पिने, फलहरू ठुला हुने का लागि चाहिँ ठुलो भूमिका पनि खेल्न सक्छ, जसले गर्दा हामी यो तरिकाले चाहिँ आज गइरहेका छौँ। तपाईँको यस बिचको अन्तरलाई छुट्याउनका लागि हो कि होइन भन्नका लागि चाहिँ तपाईँले यो जुन रोप्नु भएको छ नि, यसरी रोपेको ठाउँमा एक ठाउँमा खाली छोड्नुहोस् र एक ठाउँमा चाहिँ तपाईँले यसरी छोपिदिनुहोस्, जसले गर्दा यसको अन्तर बिचको दूरी चाहिँ तपाईँले आफैले पनि पत्ता लगाउन सक्नुहुन्छ है। तपाईँले अरूले पत्ता लगाउनु पर्दैन, यसको दूरी आफूले के हो त, यसको के फाइदा हो त यसको भन्ने कुरा तपाईँले आफैबाट आफैले पत्ता लगाउनका लागि पनि यसले अहम भूमिका खेल्न सक्छ, अहम कार्यहरू गर्न सक्छ, जसको कारणले गर्दा हामी यसरी छोपिरहेका छौँ, छोप्ने प्रयास गरिरहेका छौँ। साइड भित्तो सबै चारै एरिया छोप्नुपर्छ साथीहरू। छोपेपछि एक एरिया मात्रै छोपेर चाहिँ यसलाई चाहिँ खासै खासै हुँदैन, जसले गर्दा हामीले यसलाई पुरै एरिया चाहिँ हामीले छोपेर चाहिँ यसलाई राख्न पर्छ। यसको अब विशेष हामीले अन्तिमको रूपमा भन्नुपर्छ, यसको फाइदा के हुनसक्छ त भन्दाखेरि यिनीहरूलाई छोपेपछि ओसिलो रहन सक्छ, झार नआउन सक्छ र माटो हलुका भएको कारणले गर्दा फलहरू चाहिँ छिटोभन्दा छिटो लाग्न सक्छ र फलहरू चाहिँ बढ्नका लागि अत्यन्तै अहम भूमिकाको रूपमा यसले रहने भएकाले गर्दा हामीले यसरी छोप्न सक्छौँ। जसले गर्दा तपाईँले पनि आजैबाट छोप्नुहोस् आलु रोप्नु भएको छ भने, जसले गर्दा तपाईँको पानी नलाए पनि यिनीहरू चाहिँ फल चाहिँ राम्रोसँग दिन सक्छ भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते।